Hello and welcome back to my another video guys. आज चाहिँ हामी सुपा देउराली गएको थियौँ बिहान हैन, अनि फर्किँदैछौँ। अहिले चाहिँ बिहानको भ्लग चाहिँ बनाएन गाइज मैले, अनि अहिले चाहिँ बनाउँदैछु फर्किने बेला। अनि आज चाहिँ सुपा देउराली गएको थियौँ हामी सबै दिदीहरू भिनाजुहरूसँग गएको थियौँ। अहिले चाहिँ हामी चाहिँ दुईजना चाहिँ बाइकमा छौँ, अनि दिदी र भिनाजु अगाडि गइसक्नुभयो अर्को बाइकमा, अनि बाँकी चाहिँ पछाडि जिपमा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यहाँ मामा भान्जा छौँ हैन, हामी चाहिँ अहिले मामा भान्जा छौँ, हामी चाहिँ पछाडि पछाडि छौँ, अगाडि अगाडि चाहिँ दिदीहरू गइसक्नुभयो। अनि दिसभरि चाहिँ नरपानी बस्यो, अनि तल सुपा देउरालीबाट पाठा चढाएर पाठाहरू पूजा गरेर हैन, पाठा पूजा गरियो। पूजा गरिसकेपछि चाहिँ नरपानी फर्केर आएर चाहिँ नाचगान गर्यो, रमाइलो गर्यो। अनि अहिले चाहिँ हामी फाइनली घरतर्फ फर्किन लागेको छौँ गाइज। तपाईँहरूलाई चाहिँ अहिले अब एकैछिन चाहिँ सुपा देउरालीको अनि फेरि हामी नरपानी रमाइलो गरेको भ्यू हेर्नुहोस्, त्यसपछि फेरि भेटौँला है त गाइज। ल गाइज यही नै हो हैन, तपाईँहरू चाहिँ भिडियो हेरिसक्नु नै भयो होला हैन। नरपानी अनि नरपानी रमाइलो गरेको, नाचगान गरेको, अनि सुपा देउरालीको भ्यूहरू हेरि नै सक्नुभयो, भिडियोहरू चाहिँ होइन, यही नै हो गाइज। अनि घरतिर पानी परिरहेछ अरे, अनि यहाँ त घाम लागिरहेछ। घरतिर पानी परिरहेछ भनेर फोन गर्नुभएको थियो मम्मीले चाहिँ। अब बिस्तारै बिस्तारै जान्छौँ। लिउन त मैले ब्यागमा रेनकोट चाहिँ लिएर आएको छु गाइज। मौसम यस्तै हो अहिले, मनसुन सुरु भएसँगै चाहिँ पानी कोही ठाउँ पर्ने कोही ठाउँ नपर्ने गरिरहेको छ नि त। त्यसैले चाहिँ होइन रेनकोट चाहिँ हमेसा बोक्नुपर्छ क्या ब्यागमा चाहिँ। मैले हमेसा रेनकोट चाहिँ ब्यागमा लिएर हिँडिरहेको हुन्छु गाइज। त्यही भएर चाहिँ सरर देख्न सक्नुहुन्छ मौसम ठिकै छ होइन। ट्याक्क डाँडादेखि उतापट्टि पारी चाहिँ अँध्यारो देखिरहेछ पारी पारीतिर, यता चाहिँ घाम लागिरहेछ। यहाँ चाहिँ वनमा स्याउला लिनको लागि हामी चाहिँ सानो सानो हुँदा चाहिँ हाम्रो छिमेकमा भएका सबै साथीहरू मिलेर चाहिँ वनमा स्याउला लिन जान्थ्यौँ गाइज। यति रमाइलो हुन्थ्यो कि त्यो दिन सम्झिँदा एकदमै रमाइलो लाग्छ गाइज होइन, त्यो दिन सम्झेर ल्याउँदा चाहिँ। तर आजभोलि चाहिँ त्यस्तो छैन। आजभोलि चाहिँ लगभग त्यस्तो केटाकेटी चाहिँ सब मोबाइलमा भुल्ने क्या, सबै सब अनलाइन गेम मोबाइलले गर्दा चाहिँ सब अनलाइनमा भुलिरहेछन् केटाकेटी चाहिँ आजभोलिको। हामी सानो सानो हुँदा चाहिँ यति रमाइलो गर्ने थिएनौँ, साथीभाइहरू मिलेर वनमा जाने, ऐसेलु काफल खाने होइन गाइज। अहिले त ऐसेलु र काफलको सिजन छ नि त होइन। हामी चाहिँ सानो सानोमा अरूको चोर्न जाने, वनमाको सब वनमा गएर खाने, अरूको डोरामा भएको पनि काफलहरू चोर्न जाने, आमामामा यति रमाइलो गर्ने थिएन गाइज हामीहरूले चाहिँ। त्यस्तो चाहिँ आजभोलि सायद कमै छ, सायद नै कमै छ नै, अहिले चाहिँ त्यस्तो छँदै छैन भनौँ न। आजभोलि यसो हेर्छु मैले पनि, यसो गाउँमा पनि काफल ऐसेलु खाने मान्छे चाहिँ लगभग कमै भएको जस्तो लाग्छ गाइज मलाई पनि लाग्छ मलाई चाहिँ। ल गाइज हामी चाहिँ घुम्ती आइपुग्यो, देख्न सक्नुहुन्छ घुम्ती चाहिँ, घुम्ती खतरा घुम्ती। यहाँको घुम्ती चाहिँ पुरा टक्कै गोलो घुमे जस्तो छ क्या, त्यही भएर यहाँको नाम चाहिँ गाइज घुम्ती। ल देख्न सक्नुहुन्छ घुम्ती आइपुग्यो गाइज हामी चाहिँ चट्ट तरिकाले। ल गाइज एकछिन चाहिँ राइडको मजा लिनु गाइज, एकछिन चाहिँ म बोलिनँ गाइज होइन, राइडको मजा लिनु।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
ल गाइज हामी चाहिँ अहिले सन्धिखर्क बजार क्षेत्रतिर प्रवेश गरिसक्यौँ। हल्का अलिकति पेट्रोल हालेर जानुपर्ने। यो चाहिँ यहाँ बगैँचा चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ सन्धिखर्कको बगैँचा। दाइ यहाँ आउनु न पेट्रोल राख्नको लागि। 500को। हेलो ल गाइज अहिले चाहिँ हामी यहाँ रुपिङ पुलनिर आएर बसिरहेछौँ, गाडी कुरेर बसिरहेछौँ होइन।
अगाडि चाहिँ घरतिर पानी परिरहेछ अरे, त्यही भएर चाहिँ यहाँदेखि भान्जालाई चाहिँ गाडीमा हालेर पठाइदिन्छु म। मसँग चाहिँ रेनकोट छ ब्यागमा, अनि त्यो रेनकोट लिएर चाहिँ म चाहिँ जान्छु। देख्न सक्नुहुन्छ उता चाहिँ एकदमै अँध्यारो भइरहेछ, पानी परिरहेछ अरे। हामी चाहिँ यहाँ छौँ गाइस।